सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र दिनको सुरुवात भइसकेको छ र आज चाहिँ सुरुमा कहाँ गयो हाम्रो आमाको नर्सरी। आमा चाहिँ पुरै आमा माथि चिलेक्स पारामा घाम ताप्दै
भात खाए, भात त
के छ? How are you feeling right now? अन्डा खाँदै गरौँला नि सुरुमा आमालाई खाम होइन?
आमालाई काम।
के भयो? ठिक छ? ओहो।
आमा स्लिम भइगएको बाबु।
कपाल पनि कस्तो राम्रो देखेको। नुहाउँदा त राम्रै देख्छ नि, नुहाउँदै नुहाउँदैन र पो त। लगडा यहाँ आमा चाहिँ
त्यसरी
तेरिका।
आफूलाई उडाउँछ आमा।
दादाले खानासाना खाइसकेछ। ल जाम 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 जाम। आज मैले सब केटाहरूलाई उस ल्याउँछु भनेर आएछु तपाईँको फुल फुल। हेलो बजै, how are you? Good good, thank you. जाम। Yes, very good. ल आमा चाहिँ यस्तो बिरामी छ, त्यो भएर यस्तो फ्रेस हुन चाहिँ अब आफू पनि फ्रेस हुने, सबैजनालाई फ्रेस गर्ने। Come on, you should be active, not like this. हेर्छ अझै त्यो अर्को त आएन त, अर्कोलाई पनि बोलाउनु त। ओ आइज र माथि जा, गो गो, ओए गो के बुतुले। आमाभन्दा धेरै मसँग मान्छ नि फेरि, होइन त नि? यसले चाहिँ फेरि जसले भनेको नि मान्छ ट्रबलले चाहिँ। ल के छ त हाम्रो अपडेट? हाम्रो आमाको टिकटक हेरेको छैन भने हाम्रो आमाको टिकटक पनि छ है, मन्जु गुरुङ भनेर। ओ my God, फुलै फुलमा उस गर्छ। ल हाम्रो आमाको यो नर्सरी होइन, एकदम फुल प्रेमी। पहिला नि देखाएको थिएँ मैले, एकदम पहिला न पहिला नै देखाएको थिएँ हामीले है।
तर पहिला चाहिँ उस थियो खानेकुराहरू।
खानेकुरा। योपालि चाहिँ के छ त हामीसँग चाहिँ एकदम नयाँ नौलो फुलहरू चाहिँ?
जस्तो बिमारी भयो भने बिहान उठेर गार्डनमा आएर फुलहरू हेऱ्यो भने खानेकुराहरूको यस्तो कि अब के के कलकलेहरू हुन्छ नि, हरियो परियो हेऱ्यो भने मान्छेलाई 50% जति भएको अनुभव हुन्छ।
सन्चो हुन्छ। अनुभव मात्र कि निकै हुन्छ?
हुन्न निको त।
अनुभव फिल आउने। मलाई अब बाइकहरू हेर्न मजा आउँछ नि, हाम्रो आमालाई चाहिँ फुलहरू हेर्न मजा आउँछ कि होइन त नि? आमा त्यस्तै होला कि कुरा होइन र?
एउटा गुलाबको बोटमा रेड, पिङ्क, व्हाइट।
एउटै बुटमा हो यो। ओहो ल केटा, यो चाहिँ एकदम 3 in 1 plant रहेछ। यहीँ रातोवाला नि फल्ने, फल्ने होइन, यो सुरुमा होस् होला आमा, यो सुरुमा यस्तो कलर हुने होला।
फुल्ने भन्नु फल्ने। होइन, पहिला व्हाइट हुने हो।
पहिला व्हाइट हुने, अनि यही फुल यस्तो हुन्छ, अनि त्यही फुल त्यस्तो हुन्छ।
पछि पिङ्क हुने। यो त भिन्दै हो।
आइ एउटै बुट होइन र यो?
तर होइन होला, यहाँ दुईवटा तिनवटा दुईवटा बस्छ होला।
ए होइन होला केटा, हाम्रो आमाले डच खाछ। ल अर्को के छ अब यहाँ? यसलाई चाहिँ के भन्छ त?
यो खै म्यारीगोल्ड।
म्यारीगोल्ड ए।
के भन्छ यसलाई?
म्यारीगोल्ड त थाहा हो मलाई कुनलाई भन्छ। म्यारीगोल्ड भनेको त्यो उस हो के, त्यो हामीले दसैँमा लाउँछ नि डल्लो डल्लो।
त्यो होइन, ऊ त्यो तिहारमा भन्न।
त्यो हो म्यारीगोल्ड त, त्यो होइन र?
ल हेर, आमाले यस्तो देखाएको थियो नि, यो 12 बजीसम्म नफुल्ने रहेछ यो फुल, यस्तो भएर।
12 बजीसम्म नफुल्ने?
12 बजेपछि फुल्ने रहेछ कि फुल यस्तो।
ए जहिले नि मुख मुट्टा भएर बस्छ अरू बेला।
यो आएपछि चाहिँ अहिले बेलुका पछि यो यस्तो हुन्छ, यस्तो हुन्छ।
सब यस्तो डल्लो पर्छ कुप्रो।
यस्तो हुन्छ। अनि 12 बजेपछि यस्तरी फुल्ने रहेछ, यस्तो राम्रोसँग यो।
जहिले नि भरे राति हेर्न आउनु पऱ्यो एकचोटि।
फुल्दैन बेलुका त, चुम्म भइसक्छ।
हो ल केटा, यो फुल चाहिँ अहिले याद गरिराखौँ होइन, म भरे बेलुका हेर्न आउँछु। ल चुम्म पर्छ, चुम्म पर्छ, सब चुम्म पर्छ यो सब।
यस्तो भइरहेको छ। भोलि बिहान आइज नि, यस्तो भइरहेको छ भोलि बिहान हुन्न एउटा नि।
राति चाहिँ थाहा भएन।
राति थाहा भएन, भोलि
राति एकचोटि चेक गर्न आउँछ नि, भोलि बिहान चेक गरौँ।
भोलि बिहान चेक गर्न आइज नि राति।
बिहान त फेरि यार, बिहान त थाहा भएन केटा, राति चाहिँ एकचोटि चेक गर्न आउँछु म, हेरौँ है, टाइम देखाएर आउँछु राति फेरि।
यो रहेछ गोदावरी।
यो चाहिँ गोदावरी।
यो र यो एउटै हो। यो गोदावरी।
यो चाहिँ गोदावरी रे।
यो ल भन्ने रहेछ। अनि यो गणेश, गणेश, गणेशको दुबो रे के, गणेशलाई फल्नु भएको मलाई दुबो रे।
घाँस, घाँस। गणेश भगवान्को दुबो।
हाम्रो एउटै फुल बारीमा कतिवटा फुल छ अझै। यो हो।
यो के हो? यो त्यो दसैँमा लाउने फुल हो।
फुल त्यो दस तिहारमा नि, तिहारमा भन्नु।
अनि इङ्ग्लिसमा म्यारीगोल्ड त भन्छ त।
अनि तिहारे भन्नु त, कस्तो दसैँ भन्ने त? तिहारमा माला उनेर लगाउने फुल।
म्यारीगोल्ड होइन र यो, के हो त?
ए हेर्ने, यो फुल ठुलो छ भने यो कति सानो होइन?
हाम्रो आमालाई फुलको नामहरू त थाहा छैन कि, ए, यो पनि लाउँछ आमा तिहारमा?
यो हो नि मेन त झन्। सुपारी फुल भन्ने हो नि।
सुपारी, अच्छा।
यो त कहिले नि यो उस हुँदैन कि, सुक्दैन कि सिक्किमे।
ए, नसुक्ने भएर सुपारी भनेको, सुक्दै नसुक्ने भनेको।
ए, कति राम्रो भयो यो। ल,
अरू के छ?
यहाँ खानेकुरा पनि छ होइन?
खानेकुरा पनि छ कहाँ? खानु मिल्छ, खोइ खाऊँ न।
स्ट्रबेरी हो कि?
ए, स्ट्रबेरी।
स्ट्रबेरी बल्ल फुलेछ।
ए, स्ट्रबेरी पनि छ है केटा यहाँ। स्ट्रबेरी रे उस जस्तो देख्दो रहेछ है, साग जस्तो। ए, यता पनि अनप्रोसेस छ। यो कुन कुन फुल हो थाहा छैन होइन, यिनीहरू अनप्रोसेस नै छ।
यो फुल होइन हौ त्यो त।
के हो त त्यो?
त्यो त उसो हो, के अरे?
के?
केराउ, केराउ।
केराउ खानेकुरा।
यो फुल फुल लाग्यो होइन।
यो चाहिँ के हो?
उहाँ बाजेको घर अगाडि चोरेर ल्याएको फुल।
ए, हाम्रो आमा फेरि नढाँटी किन भनेको होइन, अरू कहाँको घर सर यता त्यहाँ चोर्छ।
होइन नि, काटेर फालेको थियो त, अनि त्यो टुप्पो ल्यायो एउटा बोकेर।
ढाँटे आफै भनेको यार, भर्खरै चोर्ने भनेर। तर चोर्छ केटा हो, ढाँटे होइन, चोर्छ। हाम्रो आमाले चोर्छ फुलहरू त।
फुल चाहिँ चोर्छ।
माग्नुभन्दा चोरेको राम्रो है।
चोरेको चाहिँ सर्छ अरे क्या।
ए, मागेर भन्दा।
ल हेर, हाम्रो तिहारे फुल।
अनि यो चाहिँ किन पालेको त्यो खास यो?
फलेको थियो त अस्ति।
यो किन पालेको भने?
फ्रुट। पालेको ड्रागन फ्रुट।
ए, ड्रागन फ्रुट, म त क्याक्टस भनेको होला यार।
ड्रागन फ्रुट हो
यो। त मर्न लाग्छ त हौ।
फलिसकेर खायो नि एउटा त।
एउटा मात्र खायो?
फलेर के हालेछ?
ल केटा, खै के हो यस्तो? ड्रागन फ्रुटै, म त क्याक्टस भन्ने सोचेको। अरू के छ त यहाँ? के यहाँ फुल फल्दैन यसमा?
यो डिजाइन ऊ मात्रै हो यो।
डिजाइन मात्र? यसमा पनि फल्दैन, यो सब घाँस मात्र हो।
डिजाइन मात्रै के?
यस्तोलाई फुल भन्दैन नि आमा, घाँस भन्छ।
नो, घाँस।
घाँस। घाँस। अनि यता के छ?
फुल।
ओहो, ओहो।
ए, आथे घरको चोरेर ल्याएको, आथे।
उफ, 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 फेरि।
आथे, यी आथे घरको फुल।
आथे आफ्नै दिदीको घरमा गएर चोर्छ हाम्रो आमाले फेरि। यस्तो छ। चोर्नु पर्छ। यो पनि राम्रो होला जस्तो छ त हौ। यो के हो यो सानो सानो?
यस्तै हो। त्यो यो चाहिँ हरियो, त्यो चाहिँ प्याजी कलरको। त्यो भेन्डी।
यतातिर जाऊँ ल केटा, अब हामी चाहिँ लगभग यिनतिर। यो चाहिँ मनी प्लान्ट होइन, यो मैले चिन्छु, यस्तै हुन्छ कि मनी प्लान्ट। अनि
तिमीले फुल नफुलेको त्यो देखाउन आउँछ नि। यो लालुपाते।
लालुपाते।
मैले नि यत्रो फुल किनेर ल्याएको होइन यो फुल।
कत्रो?
यत्रो, यत्रो ल मैले 300 रुपियाँ ल्याएको, किनेर ल्याएको नि। अनि यसलाई यसरी काटेर, यो काटेर सारी सारी यति धेरै भएको।
ए, पैसा बचाएको। 300 रुपियाँको फुलले टन्न। ए ल, ए, ट्याक्टिक्स बुझाइदिनु न त अब कोही कोही हाम्रो केटाहरूलाई नि पाल्न मन लाग्छ नि, केटीहरूले नि हेर्छ एउटा दुईटा त होइन।
यो त कोहीले त कस्तो भन्छ, बेच्छ नि हो।
बेच्न नि मिल्छ, नमिल्ने होइन।
यो पनि त, यो पनि त, यी यसरी जमाउने कि।
होइन, कसरी काटेर उस गर्ने हो? खोइ देखाइदिन्थ्यो एउटा इक्जाम्पल भन्दा नि, देखाउनु मात्र।
यो भयो नि, अब यो फुल फुलिसक्छ होइन? यसलाई यहाँ काटिदिने।
कहाँबाट?
यहाँबाट, जहाँबाट काट्यो अलिकति राखेर, ठाउँ राखेर। अनि यसलाई चाहिँ राख्ने, यो चाहिँ राख्ने, यो काटेर यहाँ आएर यति एउटा भयो, अनि यो पिस काट्ने, फेरि अर्को पिस हुन्छ।
ए, योबाट चार पाँच पिस निक्लिन्छ?
यो टुप्पो चाहिँ फालिदिने। ए, यता हेर यहाँ, यसको अब यहाँ भयो नि, हेर्ने हो। यो सबै काटेर यो भएको होइन, यिनीहरू काटेर रोपेर।
ए, अँ त है, यो काटेको, यसको काटेको खास यिनीहरू चाहिँ।
यिनीहरूको जसको यिनीहरू काटेर अर्कोमा रोपेको, यिनीहरू काटेर अर्कोमा रोपेपछि यहीँबाट पलाउँछ। अनि यसो अब यसलाई काटिदिने, यसलाई काटेर एउटा भयो होइन यति। अनि यहाँबाट एउटा, यहाँबाट एउटा, यहाँबाट एउटा जान्छ, टुप्पो काटेर
ओ केटा, हाम्रो आमा चाहिँ सानोतिनो इन्टरप्रेनियर पनि हो है केटा। फुल नबेचेर मात्र होइन, तर यहाँ करोडपति त कुरै छोडिदिउँ, यहाँ खरबपति हुन्थ्यो आमाको फुलै बेचेर फेरि। होइन आमा? हो कि होइन? मनी प्लान्टको नि त्यही हो सिस्टम, त्यही त्यो सार्ने जुन फुलको नि।
मनी प्लान्टको नि हो नि त, मनी प्लान्टको यो यति काटिदिने, अनि पानीमा सार्यो भने यहाँबाट जरा पलाइहाल्छ।
अनि त्यस्तो गाह्रो त केही नरहेछ है, जस्ट कहाँबाट काट्ने थाहा हुनु पर्यो।
अल्छी भएर।
अन्त आमाको त यो भरिमा चाहिँ सबसे बेस्ट के हो यो?
यो चाहिँ राम्रो हो प्लान्ट।
खै के प्लान्ट, नाम चाहिँ थाहा छैन।
यहाँ कति राम्रो कलर।
हाम्रो आमाको यो मध्येमा चाहिँ सबसे मनपर्ने उस चाहिँ कुन हो त?
खोइ, प्लान्ट?
फुल, फुल, फुल।
पानी यही हो नि, गुलाब।
तपाईँलाई सबसे मनपर्ने?
Money plant.
Money plant? या आमा। ल केटा, आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु, जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000 सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोनपे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out.
के भन्छ?
फुल के फुल?
फुल?
सबै जुन फुल राम्रो त्यही राम्रो।
जुन राम्रोसँग फल्छ त्यही राम्रो हो।
यो नि चोरेर ल्याएको।
ए।
यो बल्ल सरेको यत्रो भएको।
ए।
भन्नुहुन्न यो कसको घरबाट ल्याएको भनेर।
ए, कसको घरबाट ल्याएको चाहिँ भन्नुहुन्न, आफ्नै चिनेकोबाट चोर्छ होइन? अँ, उ त्यो यो के हो यो घाँस चाहिँ?
यो अस्ति मामा घरबाट ल्याएको हो।
अँ, चोरेर?
होइन, माइजूले दिएको।
ए, त्यही भएर फलेन यो राम्रोसँग। फेरि यहाँ फुल हेर्नु यहाँ केटा यति धेरै भाँडो खाली छ यो, यसमा कुन रोप्ने थाहा छैन हाम्रो यहाँलाई होइन।
यो होइन, हाम्रो यहाँ माथि साग हेर, साग कस्तो।
साग ए फेरि के के देखाउला। ऊ यहाँनिर चाहिँ एउटा बाँचेछ त, यो के हो यो?
खै।
ए।
मान्छेले रोप्छ नि गेटमा।
अँ, गेटमा फुल्ने फुल हो यो त।
यो चाहिँ के अरे आथी घरबाट आफूले यस्तो काटेर दिएको होइन, यी एउटा बुट हो नि त यो, दुइटा बुट सरेर रहेछ।
अँ।
अनि आफूले यस्तो बुट काटेर दिएको कि यो नि हाँगा।
अँ। अँ।
हाँगा काटेर ल्याएको, मैले जमाएको कति धेरै जमाएको, यो मात्रै सरेको कि।
एउटा मात्रै त्यतिमा?
यो मात्रै सरेर अनि यस्तो राम्रो भएको है फुल फुलेको। यो खास मान्छेले गेटमा रोप्छ नि।
ए। अँ, पहिला हाम्रो तल घर नि थियो, माथि घर पनि थियो।
अँ, थियो।
ऊ त्यहाँ हेर्नु त आमा त्यसलाई।
खोइ।
ए
एकछिन
आमा, त्यसको स्कुल फेरि केटा त्यहीँ छ है, कसैले थाहा छैन। अनि यता चाहिँ को यो?
हो चारखोली भाग।
को यो? ओहो, यो त अर्कै त्यो उस चलाउने भाइ हो। ए, को को हो यहाँ? पोकी बोय होइन, को हो यो? ओइ
रोशन।
ओइ या जिन्दगी। अनि यहाँ दुईटा भुतेले। अनि खास चाहिँ ए आमा यहाँ पनि रहेछ धुलो जस्तो।
यो अस्ति लङबाट लिएर आएको।
यो चाहिँ ल्वाङ गाउँबाट ल्याएको फुल चोरेको।
लङबाट अस्ति न, फुपूले दिएको, फुपूसँग मागेर ल्याएको, प्यारी फुपू।
ए खास केटा यस्तो हो कि फुलको चाहिँ के छ भने चाहिँ अब पहिलाको भनेको मान्छेहरूको अनुसार चाहिँ होइन, फुल चाहिँ यस्तो किन्नु अनि अरूलाई दिनुभन्दा चाहिँ अरूले थाहा नपाइकन सुटुक्क लगेको चाहिँ राम्रो के।
मलाई यो रङ मन परेको।
त्यस्तो चाहिँ सर्ने चान्सेस होइन आमा, त्यस्तो भन्ने रहेछ।
यस्तो त्यस्तो भन्ने रहेछ।
हुन नि त्यस्तै हुँदो रहेछ तपाईँको अनुभवमा अहिलेसम्म होइन त नि? किनकि त्यो उस गरेको जति दिएको भन्दा त्यो उस अलिकति उनीहरूले थाहा नपाइकन लिएको चाहिँ उस राम्रो हो नि त होइन त नि? फेरि यस्तो हो फेरि केटा, त्यो जो पायो त्यहीकोबाट टिप्दैन कि आफ्नै आफन्तकोबाट मात्रै टिप्छ के, किनकि
यो नि यो पनि एक ठाउँमा गएको के, एक ठाउँमा गएको कस्तो राम्रो फुल छ है यो प्याजी, ए, यो के कस्तो राम्रो भन्ने, कस्तो रेड होइन के, के भन्छ त्यसलाई, कलेजी हो कि कस्तो कलर हो, यस्तो कस्तो राम्रो कलर फुल्छ क्या यो। अनि मागेको है, अनि दिदी मलाई यो फुलको बेर्ना दिनु, ए यो फुलको हाँगा दिनु न भने है मैले। अनि त्यो मान्छेले कस्तो दिनु मन नलाग्यो के, दिने मन नलागे जस्तो गऱ्यो है। अनि मैले अनि यो मान्छे जान्छ अनि म त्यो हाँगा चाहिँ भाँचेर लान्छु भने मैले कि। अनि पछि फेरि भने है, भनेको त होइन दिदी मलाई उस नदिनु, ऊ त्यो भाँचिएको चाहिँ दिनु भनेको पछि त्यो भाँचिएको हाँगा ल्याएर रोपेको कि मैले, यहाँ सरेको। पछि त कस्तो के दिनै मन नलागेको के, मन नलागे जस्तो गरेको।
हो र।
अनि म चुप्प लाएर बसेँ। अनि त्यो फेरि होइन, अनि यो गएपछि म यो हाँगा एउटा सानो भाँचेर लान्छु भन्ने ठाने है। म उही आन्टीले लगाएको छ नि यो चुरा, यी यस्तो चुरा कस्तो यो कलरको के, यस्तो कलर छ क्या यो फुल, यो नि हो कि त्यस्तै त्यस्तै पलाएको फुल छ कि मैले देखेको थिएन कि यस्तो रङको फुल यो फुलमा, अरू देखेको थियो। अनि नदेला जस्तो
तपाईँलाई चाहिँ कि सानैबाट पाल्न मन लाग्छ कि ठुलै पाल्न मन लाग्छ त?
के
ओ फुल चाहिँ
फुल कस्तो ठुलो, सानैबाट आफूले पाल्यो हुर्काएर लाने नि।
हुर्काएर लगाएको राम्रो हो।
अँ नि, त्यो ठुलो त बाँच्दैन के ल्याए पनि। यस्तै कस्तो गेटमा रोप्छ नि त्यो सेतो रातो पहेँलो फुल्छ नि, पहेँलो चाहिँ देखेको छैन, सेतो देखेको छैन, सेतो अनि कस्तो कस्तो रङको हुन्छ, ठुलो हुन्छ क्या बुटी यो पनि। अनि रोपेर गमलामा रोपेर यत्रो भएको के, भुइँमा रोप्यो भने ठुलो हुन्छ। अनि माग्यो अनि दिनै मन नलागे जस्तो गऱ्यो। अनि पछि एउटा हाँगा भाँचेको थियो कि यसरी, हाँगा नि पाट्टै भाँचेर यस्तो लुङ्गी झुङ्गी राखेको थियो कि, म भए त ल भनेर यो हाँगा टिपेर दिन्थेँ नि है। अनि पछि बल्ल हो यो भाँचेको दिए नि हुन्छ भन्दा ए हुन्छ भनेर अनि यस्तो भाँचेको हाँगा दिएको कि मलाई। अनि मैले ल्याएर सरेको।
ओहो, कथा चाहिँ यस्तो रहेछ है केटा हो।
त्यस्तो।
हैत्तेरिका।
तर सही 300 रुपियाँको बुटले यत्रो भएको रहेछ। लालुपाते त कस्तो राम्रो फुलेको।
300 रुपियाँको बुटले है केटा सार्दा सार्दा ऊ त्यो सबै छ नि तिमीहरूको। हामीलाई त त्यस्तो उस मतलब लाग्दैन। अब जो जो अलिक फुल प्रेमी हुन्छ, स्पेसल्ली अब आमाहरू हुन्छ, बज्यैहरू हुन्छ होइन, उनीहरू केटी मान्छे हुन्छ त, अब केटाभन्दा पनि फुलमा त उस त होइन त नि, उनीहरूलाई चाहिँ ओहो भन्ने हुन्छ, हामीलाई चाहिँ ए भन्ने हुन्छ कि। यो चाहिँ एउटा 300 रुपियाँको सानो बुटो किनेको रे, त्यसलाई यता काटी काटी हाँगा काटी काटी यति धेरै बनाएको छ। लाली गुराँस त फल्दैन है?
लाली गुराँस, लाली गुराँस भन्ने के हो?
हँ?
लाली गुराँस।
लाली गुराँस भन्ने के हो भनिदिएर।
हुन्छ नि,
ए आन्टी तपाईँलाई थाहा
कन्फ्युज हो कि? हो, हुन्छ हो त्यो पनि।
घरै फल्छ?
लाली गुराँस पनि हाँगा ल्याएर रोप्यो भने हुन्छ नि,
ल्याएर यहाँ रोपे नि हुन्छ नि।
कहाँ हुन्छ त्यो त, उस हेरी हेरी होला नि, मौसम हेरेर हुन्छ त।
हुन्छ।
कहाँ लाली गुराँस फल्छ?
लाली गुराँस किन फुल्दैन त?
हुन्छ नि यहाँ ल्यायो भने।
हो
यहाँबाट खिच्दा, यहाँबाट खिचेपछि यत्रो फुल आउँछ।
ए ल ल आमाले देखाउँछु ल, हाम्रो आमालाई फेरि फुल देखाउनु मन लाग्छ।
ए यहाँ मलाई होइन हौ, यताबाट यहाँबाट।
ल ल है फुल है।
हाम्रो
हाम्रो आन्टी टिकटकमा यसरी नै हाल्छ कि, यस्तो गरेर के गीत हाल्छ होइन, अनि साथी मेरे भन्दै हाल्छ यसरी। ल केटा फुल है, यो चाहिँ स्पेसल्ली हाम्रो कान्छी आमाले हेर्छ होला। ल हेर कान्छी आमा यहाँ के के रोपेछ यहाँ हाम्रो यहाँको। ए अनि यो चाहिँ है उस गर्ने छोडिदिए है
के भन्न आउँदैन, एलोभेरा बिउकोमा
घिउकुमारी, पहिला बेचिदिन्थ्यो नि त केटा हो
अनि बेचेको नि उहाँ कति धेरै लगेको थिएँ, कस्तो सस्तोमै।
सस्तोमा फेरि।
हामीले चाहिँ 50 रुपियाँ केजी दिएको, त्यसले त 50 रुपियाँ गिलासमा बेच्छ कि 25 रुपियाँ गिलासमा बेच्छ। बेकार छ। अनि त्यहाँपछि बाँड्दिन ल, पहिला बाँडिदिन्थ्यो होइन, अनि पछि चाहिँ कति धेरै थियो नि त त्यो भोरी थियो नि त ठ्याङ्गै।
पहिला त उताको सेक्सनै भरि त्यो सब देखेछ नि, त्यहाँ सब यही थियो कि कहिले मुला हावा आउँदा फुट्ने होइन।
अनि पछि चाहिँ यहाँ अब यो छ, यहाँ छ, यो पनि सार्नुपर्छ।
तर यो मजाले फल्दो रहेछ यो है, त्यस्तो गाह्रो नरहेछ कि उस गर्न।
जाडो चाहिँ गाड्दैन। यी यहाँ छ बेर्नै। अब यो दुइटालाई सार्ने, अब यो छोटो सर्छ, यो ठुलो
ए यो चाहिँ सानो छोटा। तर यसको नि नढारिकन केटा भनेको केटा, यो घिउकुमारीको नि तिमीहरूको ठुलो बारी छ भने व्यापार गऱ्यो भने चाहिँ मिठो कमाउँछ। प्लस यसको चाहिँ राम्रो के छ भने यसलाई धेरै केयर पनि गर्नु पर्दैन, प्लस तिमीहरूको चाँडै पलाउँछ कि होइन आमा?
यसलाई चाहिँ यसलाई मल पनि चाहिँदैन क्या। अब यो आठोमा रोपे नि हुन्छ, आठो बोरो, आठो बोरो क्या, आठो बोरो।
ऊ त्यो चाहिँ चिल गरेर बसिहाल्यो फेरि।
आठोमा क्या, आठोमा बारी हुन्छ नि, बारीको आठो आठोमा गाडिदिनु हुन्छ यो।
टन्नै हाल्यो भने त होइन त, राम्रै उस पायो भने त राम्रै उस हुन्छ, तर डिमान्ड पनि छ कि आमा होइन त नि, खोजिरहेको छ।
पोहोर परारसम्म कति राम्रो भइरहेको थियो त्यहाँ त्यो लाइनमा।
अनि त्यो त छोडिदिएको त्यो झन्झट त्यो हे होइन त नि, त्यसो नि किच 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 है त्यो उस के।
धेरै भएर
भरे यो चाहिँ आमाको हाम्रो मेनली टाइम पासै हो होइन।
आन्टीको र मम्मीको
यसो आन्टी र आमाको दुईजनाको ठुलो हात छ, अरूको घरको खानदानमा कसैको पनि हात छैन यहाँ दुईजनाको बाहेक, किनकि बाउले नि हेर्दैन यो माथि के मरेछ बाँचेछ मतलब छैन, मलाई पनि छैन। सुम्मीलाई अब भोलिको दिनमा हुन्छ कि हुन्न, आजको दिनसम्म चाहिँ त्यसलाई नि वास्ता छैन होइन त नि, मतलब छैन। यो चाहिँ हाम्रो आमाको उस हो, के भन्छ अरे आमा, गार्डन होइन के रे, होइन के त्यो के रे, के भन्छ अरे यसलाई, के भन्छ यार त्यसलाई यार, देश के देश त्यसलाई के इलाका के इलाका, इलाका तपाईँको उसके राजधानी।
गार्डन फुलबारी के भन्छ आन्टी र मेरो उहाँ बारी पनि हो नि हाम्रो राजधानी।
राई यहाँबाट बारी पनि देखाइदिउँ, बारीतिर नजाऊँ होला केटा, अर्को दिन देखाउँला बारी, अहिले माथिबाट मात्रै हेर यार त तेरि। यो चाहिँ बारी हो, अहिले चाहिँ खोइ के के रोपेछ कुन्नि, ऊ त्यो कहिले कहिले के रोप्छ कहिले के रोप्छ, यहाँ चाहिँ एकनासै हुँदैन के, यहाँ कहिले के रोप्छ कहिले के रोप्छ थाहै छैन यहाँ मलाई।
अहिले काउली, बन्दा, साग, धनियाँ,
यो र त्यो आमाको इलाका, ऊ त्यो यो ऊ त्यो चाहिँ मेरो है फेरि।
प्याज,
आम्बो
बाइक।
हेर त तिनीहरू के गरेर बसेछ त्यहाँ, आमा गफ लडाएर बसेछ। यो चाहिँ दादाको इलाका। ल ठिक छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैजना स्वस्थ निरोगी रहनु, स्वस्थ रहनु, त्यही हो।
म चाहिँ अहिले हल्का असन्चो छु, बिरामी छु।
भन बिरामी छु, सन्चो हुँदैछ।
तपाईँलाई त सबैभन्दा मनपर्ने यो फुल पाए हुन्थ्यो जस्तो चाहिँ कुन लाग्छ त? यो
मलाई कुन पाए फुल पाए जस्तो हो नि
हुन्छ नि त, यस ओहो त्यो फुल चाहिँ रोप्नै पर्छ है भन्नाले के एउटा हुन्छ नि त।
थियो एउटा, के हो कुन फुल हो नामै आउँदैन। एउटा फुल ए यस्तो थियो कि, एउटा यस्तै फुल छ कि यस्तै ऊ त्यस्तो फुल सेतो रातो पहेँलो एकदम फुल्ने। यहाँ मैले यहाँ भेट्न जम्मा छु तर हुन्छ कि भन्ने यो छैन, यहाँ छ।
भिडियो छ के भिडियो?
त्यही हो सेम। यहाँ सारेको छु ल। ए पलाएको छ कि बाबु, यसरी सार्ने कि बिहान
यही हो तपाईँलाई सबैभन्दा चाहिएको फुल।
मलाई आउने, मैले कतिचोटिसम्म सारेको नभएको पलाएको छ है, पलाएको छ। यहाँ जमेछ
के हो यो फुलको नाम?
खै त्यस्तै फुल हो के अरे जमे एउटा त पलाएको छ। ऊ पलाएको छ है। ए त्यही हो कि, त्यही हो। यो चाहिँ कस्तो रङ्गी चङ्गी फुल छ क्या गेटमा रोप्ने है कि। यी हेर्न, यी यहाँ नि पलाएको,
लगडा हाम्रो आँखाले त केही देख्दैन। यो चाहिँ बला खारे।
ए यो नि पलाएको छ, यो नि पलाएको छ, सरे के यो नि सरी। यस्तै हाँगा त्यो पनि यस्तै बुट यस्तै रुखलाई काटेर ल्याएर
त्यो चाहिँ सुरुमा चाहिँ के गरेको त?
हाँगा भाँचेको
होइन क्या, त्यो किन छोप्यो भने?
यो छोप्नुपर्छ अरे क्या।
यसलाई के भन्छ, यस्तो यस्तो गरेको कलम गरेको।
कति कति भयो ल्याएको यो? यो ल्याएको कति भयो?
भयो होला यो 2 हप्ता 3 हप्ता त भयो होला। 21 दिनमा फलाउँछ भन्थ्यो, खोइ कति दिनमा भयो होला।
ए
यो अस्ति आएको थियो घर, अस्ति पालि आएको थियो घरमा फेरि।
अँ।
अनि त्यो उसले के खुसीको मम्मीले दिएको हो कि, खुसीको मम्मीसँग ल्याएको यो चाहिँ। ऊ त्यस्तै हो सेम, ऊ त्यस्तै, ऊ त्यो हाँगा
तर धेरै थरीको फल्छ।
यो एउटै बोटमा धेरै थरीको फल्छ क्या।
दुईटा ल्याएको? दुईटा कि एउटा हो?
यो सबै हो कि हाँगा ल्याएको, अनि मम्मीले पिस पिस गरेर यहाँ रोपेको क्या।
ए यसरी रोप्छ है केटा स्टार्टिङमा चाहिँ यो सबै हो। अब भोलि अलिकति पलाएपछि फेरि अर्कोमा हालिदिने।
अर्को एउटा गमलामा रोप्यो, एउटा फुललाई एउटा गमला। ऊ त्यो नि यस्तै त हो, एउटै गमलामा एउटा फुल रोपेको त्यस्तै हो, तर यो कलर भिन्दै भिन्दै हो।
ल ठिक छ।
ल अब यसलाई छोप्नु पर्दैन होला अब त, तर यसलाई हल्लाउनु हुन्न, अब हल्लाएपछि मऱ्यो।
छोड्नु पर्दैन। ए हो, यसलाई माथि राख्नुपर्ने यहाँ।
अनि त
यहाँ त ट्रबल सबल आउँछ, लात्तालाई हानेर अनि उडाइदिन्छ फेरि।
है
ल केटा यस यो हाम्रो आमाको एकदम आँखा परेको फुल होइन।
हो कि त मेरोमा कस्तो हुन्छ अब, तर यो पनि परेको हो, आँखामा परेर मैले किनेर ल्याएको हो।
यो चाहिँ 300 रुपियाँ, तर राम्रै फल्यो नि त यो।
फुल्यो।
अँ
यो रोप्ने भए कतिको छ यहाँ, यो रोपेर फेरि उ गऱ्यो भने कति रुपियाँको छ कि यहाँ।
अँ हो र।
अहिले एउटा दिन्छु हाँगा।
कोहीले माग्यो भने दिन्छ तपाईँले? हो, रोप्न सक्नु पऱ्यो। ल केटा तिमीहरूको आमालाई अब आमा अब गर्लफ्रेन्ड कोही फुल सकिन्छ भने चाहिँ यहाँ क्याफे आउँदाखेरि आमा मलाई फुल चाहियो भन होइन, माथिसम्म त हामी ल्याउँदैनौँ हेर होइन, त्यस हाँगा दिइदिन्छ आमाले। एउटा गमला के ल्याऊ होइन, के के चाहिन्छ आमा?
के चाहिँदैन केही पनि, भुटो मात्रै लगेर गएर गाड्ने त ऊ मम्मीले यसरी यसरी ल्याएर गाड्ने
बुटो मात्रै समातेर बोक्ने? ए त्यो माटो साटो छैन, बुटो लाने अनि गाड्ने।
पर्दैन।
त्यो जे जोतको त्यत्तिकै माग्न आउने चाहिँ होइन केटा, त्यो प्रुफ भएर आउनुपर्छ फेरि होइन त नि। त्यत्तिकै अनि हाँगा लियो अनि फेरि ऊ त बाटोमा फालिदियो होइन नि त।
लगेर फाल्ने।
किनकि अब सबै मान्छेको उस एउटै हुँदैन सोच होइन, सबै मान्छेलाई फुलमा सोख हुँदैन होइन, त्यही भएर।
हामीले पहिला हामीले मनी प्लान्ट ऊ त्यो उस पनि एलोभेरा पनि कतिजना मान्छेलाई दियो नि त हामीले बेर्न। हाम्रो यस्तो के मान्छे कस्तो भने हामीलाई हेर्दाखेरि चाहिँ आहा भन्ने, अनि कसैलाई लैजाऊ न त यो बेर्न भन्दाखेरि नलाने के।
अँ
हाम्रो चाहिँ मनपर्ने, हाम्रो यहाँबाट देख्दाखेरि आ कति राम्रो उस भन्ने के, के अरे एलोभेरा कति राम्रो भएको एलोभेरा भन्ने, लाने हो बेर्न भनेर त ए भयो भन्ने के।
ए अँ
त्यस्तो खालको मान्छे है, त्यस्तो खालको मान्छे नि
ए त्यो अल्छी पनि अनि प्लस उस पनि के, त्यो त्यत्तिकै जबरजस्त।
यो त माइजूकोले दिएको अस्ति, यो सारेको कि भर्खरै अब यो सर्ला नि।
अँ
यो चाहिँ पुरानो चाहिँ हुन्छ, सर्छ होला जस्तो छ यो त।
खै के हो के हो।
यो चाहिँ यो सजाउने हो कि यस्तो हरियो भइरहेको छ। ल
ल ठिक छ केटा, यही नै हो हाम्रो आमाको सानो किङडम सफारी बनाएर सानोतिनो होइन। ल ठिक छ, अब चाहिँ हामी तलतिर
यो पनि चोरेर ल्याएको यहाँनिर एउटा पत्ता चोरेर ल्याएको, यहाँ उम्रेको।
अर्को यो ए हेर केटा हो, तिमीलाई बताएँ कि बताएन, यो चाहिँ एउटा पत्ता मात्रै ल्याएको रे हाम्रो आमाले।
चोरेर ल्याएको क्या,
अनि त्यो छेउमा चाहिँ कसरी पलायो त त्यो?
यसकै जरा पलाएर यस्तो पलाएको क्या, यसरी पलाउँछ क्या यो।
ए यो चाहिँ मर्छ होला होइन,
यो किन्यो भने कति 600-700 रुपियाँ पर्छ क्या किन्यो भने।
यो एउटा पत्तालाई?
होइन यसको बुट हुन्छ क्या, दुई तिनवटा हाँगा भएको बुट पर्छ।
ए पत्ताले नि पलाउँछ?
यो पत्तै चोरेर ल्याएको हो क्या, पत्तै चोरेर ल्याएको।
ए
अनि मैले यहाँ रोपेको यस्तो यता उम्रियो, अब यो हुन्छ। तर म त भोलि मेरो भएपछि म मागिदिन्छु है, चोर्नु पर्दैन मेरोमा त।
होइन, तर चोरेको राम्रो हो केटा। त्यो चोर्यो भन्नेमा फेरि त्यो आ यहाँ यो चोर्ने होइन कि केटा हो, त्यो हाँगा सागा मात्रै थुत्ने हो के फेरि मान्छेले।
यहाँ फेरि मम्मीलाई उसले कविताले नि अस्ति बर्थडेमा दिएको फुल बिचरा हेर न, अर्को पलाएको माथिको गयो, फुल फुलेको दिएको थिएँ होइन कविताले मलाई दिएको थियो नि बर्थडेमा, थियो निकै फुलेको थियो, फुलेको थियो नि त्यो सबै मरेर गयो है।
अँ ए हो, ए एउटा मात्र फुलेको थियो कि होइन? अँ
फेरि अर्को पलाउनु रहेछ कि, फाल्न नहुने रहेछ कि त्यो फुललाई चाहिँ।
ए
ओ त्यो शोभा बहिनीको फुल छ नि गेट अगाडि, त्यही फुल हो कि यो।
अँ ए एउटा फुल फुलेपछि त्यसले अर्को जन्माइदिने।
म होइन ढोकाको अगाडि यस्तो थियो अरे, यति ठुलो ल्याएको थिएन मलाई, उसमा दिएको थियो, ए गमलासँगै दिएको थियो त्यसले मलाई।
अँ यही गमला।
होइन यो त किनेको म, अर्कै थियो यस्तो गमला, अर्को यस्तो यस्तो गमला यस्तो दिएको थियो।
अँ
अनि
यो चाहिँ हाम्रो विश्वास भएको बुढीले दिएको अरे है।
कविताले दिएको मलाई, thank you कविता।
अँ
यहाँ बच्चा पलाउँदैछ, बच्चा फल्दैछ, सबसे उपर है।
यहाँ सबसे माथि छ फेरि आम्बो। ए बाटैभरि छ केटा, यहाँ छ त्यहाँ छ कता कता छ, यहाँ फुलको कमी छैन यहाँ घर। त्यही हो केटा, अब चोर्नु त चोर्ने, अब कस्तो तरिकाले चोर्ने भने हाँगा मात्र च्याक्क मात्र के, त्यो बुटै उकालेर आ भाग्नेवाला होइन, यो फुलको सिस्टम छुट्टै छ।
उकालेर होइन नि त्यस्तो।
तिमीहरूले अब बुटै उकालेर ओए माथि आइज माको, ओए भुतुले ट्रबल माथि आइज आइ, यसले त यो न गुड एउटा चोर्ने भन्ने नि एउटा तरिका हुन्छ। चोर्ने भन्नाले त्यो हाँगै चोर्ने यता उस होइन कि त्यो मुठीबाट चोर्ने होइन, माथिबाट त्यो सानो कहाँबाट सर्छ त्यहाँबाट।
अर्कालाई चोर्ने होइन, अर्काको फुललाई पनि डिस्टर्ब नहुने गरी चोर्नु पर्यो नि। अर्कोले उखाल्ने बेलामा अर्को नमरोस् न, अर्कोले ल्याए पनि त्यस्तो हो कि।
अनि अहिलेसम्म तपाईँले थुत्दाखेरि कसैले देखेछ कि देखेको छैन नि?
अँ, देखेको छैन। देखेँ त म मागिहाल्छु नि, नदेखेर पो त चोरेको।
ए हो।
त्यही हो
ल ठिक छ केटा, गयो। आम्बो, हाम्रो आएको फेरि यहाँ फुल सरकार धेरै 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 छ कि केटा। यहाँ छ यार, आम्बो हेर त, ओहो है। ल ठिक छ केटा, कुरा चाहिँ त्यही हो, फुलहरू थियो के अरे होइन। अनि आमा चाहिँ अहिले सन्चो छैन कि, अनि यसो टाइम स्पेन्ड गऱ्यो भने अलिकति ठिक पनि हुन्छ कि, त्यही भएर पनि हो। अनि बिचमा चाहिँ मैले के सोचेँ भने चाहिँ, मैले के सोचेको थिएँ भने चाहिँ होइन, अब लास्टमा मैले सोधेको थिएँ नि त आमा सबैभन्दा मनपर्ने फुल कुन हो भन्दाखेरि त्यहीँ रहेछ। फेरि म गएर किनिदिन्छु सोचेको थिएँ, तर केही छैन, म आज नर्सरी जान्छु, सबसे बेस्ट दामी फुल जुन छ होइन, बुट्टा भन्नाले, किनकि अघि नै सोधिहालेँ नि त मैले चाहिँ, ठुलै मनपर्छ कि बुट्टा मनपर्छ भन्दाखेरि चाहिँ आफूले पालेको फुल राम्रो हुन्छ यताउता भन्नुला। त्यो र अब हामी एकछिनमा जान्छौँ अनि हेरौँला है त। अहिले एकछिनमा नर्सरीतिर गएर भेट्नुपर्छ है। तेरिका ल यता चाहिँ यस्तो भइरहेको छ फेरि आम्बो। ल मुजी तानियालाई त के गरेको यहाँ। ल केटा, त्यतिकोमा चाहिँ दादा चाहिँ धेरै नै उस गरिसकेको छ होइन माथिको। अब आमाको लागि चाहिँ एकछिन, आमाको लागि चाहिँ म आज चाहिँ उता पारी नै जान्छु होला बोटानिक पोखरामा होइन, एकछिनमा जान्छु होइन। त्योभन्दा अगाडि चाहिँ ए माको यस्तो छ, 9 क्लास पढ्ने भाइहरू हेर त। ए अनि त्यतिकोमा चाहिँ कसको रे? ए हो, 200 300 कति रुपियाँ थियो? 300 200 ए
अन्ली 13K थियो कि। बताउनु भयो हजुरले आफै भन्नु। कम्प्युटर क्लासको फी थियो कि।
अँ त्यहाँ हान्न जुन हाने नि हान, सब दामी छ।
कलर ब्राउन कलर हराएको चाहिँ यतै अब त्यहाँ बिरोटाबाट यस्तो यस्तो मनोकामना हुँदै आएको, कहाँ हराएको?
अँ पर्स हरा
पर्समा चाहिँ उस थियो कि, लाइसेन्स थियो कि।
पैसा लैजा, लाइसेन्स दियो,
अँ, लाइसेन्स थियो कि, ओरिजिनल लाइसेन्स थियो कि।
लाइसेन्स दिनुहोस्।
लाइसेन्स दिनुहोस् हजुरले, भेटाउनु भयो भने सम्पर्क नम्बर थाहा छैन।
फोन छैन यसो अहिले।
फोन छैन अहिले मसँग, कलेजमा राखिदिएँ।
लगडा यार, अघि खोइ के गरेको थियो थाहा भएन, त्यहाँपछि छाप्या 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 छाप्या, यो भर्खरै डेलिभरी गर्नु गएको भाइ चाहिँ होइन। अब मेरो फेरि वर्कसपको पनि सानो काम छ, त्यही भएर अनि हाम्रो यो अश्विन भाइको पनि सानो काम छ होइन, त्यही भएर सरप्राइज छ, सानो सरप्राइज छ है, त्यहीको लागि हो। तर त्योभन्दा अगाडि चाहिँ वर्कसपमा जानै पर्ने भयो क्या। तनाव छ यार मान्छे। अनि त्योभन्दा नि अर्को मेन काम त अझै छँदो। ओहो म पनि आएँ यहाँ, अब म चाहिँ यसो हावा खाएर आउँछु, हावा खान जानला होइन, त्यो सामान लिन जानला वर्कसपको लागि।
छिटो आइज, सबै हावा खान जाने होइन।
मान्छे वर्कसपबाट यता यता बस, यहीँको भित्रको भित्र हो म।
अनि त त्यति हो नि त काम।
जाबेटी
हाम्रो भित्र हाल्छ अहिले।
ल केही छैन, ल जाऊ। तेरिका होइन नि दाइ, किन्न चाहिँ हुरी आएको यो लोडो यति धेरै जान्छ केटा हो।
कुन लिन्छ हो?
ए यो चाहिँ अब ग्राइन्डिङ रे माकुरे, अब त्यहाँ फेरि जा के हो के हो, यस्तो यस्तो छ जिन्दगी बिजोग। फाइनली सब काम भ्याएर दाइ हामी कहाँ आएछौँ?
हामी रोज गार्डन के अरे फुलहरू लिने ठाउँमा।
म्याको फुलहरू लिन होइन दाइ यार, नाम हेर्नु न, बोटानिक पोखरा, ठ्याक्क हाम्रो घर अगाडि आएछौँ। ल जाऊँ, किन आएछ भनेर थाहा छ होला नि दाइ।
आमाको लागि फुल लिन।
ल एक यहाँको सबसे बवाल फुल देखाउनु मेरो आमालाई।
रियल?
अँ रियल, तपाईँको उस गर्नलाई, रोप्नलाई।
ए, रोप्नलाई?
अँ सबसे बवाल।
त्यो त पछाडि हो नि त, अनि फेरि अँधेरो छ अहिले उयो एथेरियमहरू राम्रो हुन्छ
ए आमास, यो अँ
फुलिरहने। फुल पनि फुल्छ नि।
फुल भन्नाले सानो भयो नि हुन्छ कि, हाम्रो आमाले फेरि रोप्न मन लाग्छ कि। त्यो
यो चाहिँ इन्डोरमै हुने फुलहरू हो, जहिले नै फुल्छ। एउटा
इन्डोरमा होइन, बारी छ माथि, ओपन छ बरान्डामा
त्यो पछाडि हेरौँ त, पछाडि अँधेरो छ लाइट।
हो र। हामी लाइट बाल्छौँ। सबसे बवाल देखाउनु न, हेर्ने भने तपाईँले तपाईँले देखाइदिनु, त्यही उस गर्छ के, किनकि हामीलाई थाहा छैन होइन त नि।
यस्तो फुल फुल्ने नै चाहिने, फुलै फुल्ने चाहिने।
अँ फुल फुल्यो भने झनै रमाइलो होइन त नि दाइ। ल ल केटा, हामी चाहिँ पछाडि जान्छौँ अब। दामी आमा, हामीलाई घर अगाडि सजिलो पनि भयो होइन त नि, नत्र भ्याउँदा नि भ्याउँथ्यो नि दाइ अरूमा जानु है।
ल केटा यहाँ पछाडि डेन्जर बारी नै छ है, रोक्यो फ्ल्यास अन गरेर आउँछु। ल केटा ओहो सबसे बवाल।
फुल फुल्ने चाहिँ अहिलेको सिजनमा खासै हुँदैन क्या तपाईँको, इन्डोर प्लान्टहरू बढी हुने हो।
ए लौ खत त। अँ
फुल भनेको चाहिँ बगमबेली मात्रै छ त्यो।
कि रोजको ल्याइदिने यहाँ?
रोज त छ दाइ यार, रोज त डेन्जरवाला छ यार, तिनवटा खाले रोज छ यार घर।
छ, रोज छ।
हाम्रोमा चाहिँ इन्डोर प्लान्ट नै बढी हुन्छ कि।
ए तपाईँहरूकोमा इन्डोर हुन्छ? ए खत्तम भयो नि त। इन्डोरमा नि सबसे बवाल कुन चाहिँ हो त नि?
इन्डोरमा अब फुल फुल्ने चाहिने भने चाहिँ त्यहीँ माथि के अरे बाहिर भएको एन्थुरियम नै राम्रो हुन्छ।
हजुर।
अनि प्लान्टहरू चाहिँ तपाईँहरूलाई कस्तो हेर्नुहुन्छ, लो लाइटको लागि हो कि हावा खेल्ने ठाउँमा हो कि, त्यो हेरेर हुन्छ कि त्यसरी हुन्छ ठाउँ अनुसार।
ए त्यस्तरी पो हुन्छ। घरमाथि?
माथि चाहिँ घाम पर्ने भयो नि त, यो चाहिँ इन्डोरहरू हो कि यिनीहरू।
हजुर। ओहो इन्डोर भयो नि हुन्छ। ल इन्डोरमा सबसे बवाल जुन छ त्यही भन्नु।
तपाईँको इन्डोरमा पात एकदम साइनी हुने, अहिले एकदम लाने भनेको चाहिँ यो चाइना डल हो एकदम।
कुन चाहिँ रे?
यो कि यो चाइना डल, यो सानोदेखिबाट मिडियम साइज अनि यो ठुलो साइज छ।
ए ए हामीलाई सानो चाहिएको।
नत्र मोन्स्टेरा पनि छ, मोन्स्टेरा हो त्यो चाहिँ, मोन्स्टेरा हो
हजुर कुन चाहिँ यो पात? यसलाई चाहिँ मोन्स्टेला भन्छ।
यो वाला चाहिँ।
ओहो हो रे, पात दिनुपर्छ क्या त यार, फुल त नरहेछ यार।
हो र, अँ, त्यही त।
त्यो चाहिँ सानो झप्प पर्ने खालको भने चाहिँ यो सानो छ अहिले, झप्प हुन्छ। अब यो गमला अनुसार चाहिँ यत्रो यत्रो ठुलो साइज आउँछ नि, तपाईँले योभन्दा यति यतिको गमलामा राख्नु भने चाहिँ यतिभन्दा बढी जाँदैन कि, झप्प हुन्छ कि।
ए अँ, यो पनि सही छ।
ए यो चाहिँ कुन हो खास?
त्यही रहेछ।
यही हो कि चाइना डल भन्ने। यो चाहिँ कस्तो हुन्छ भने पात नै नक्कली जस्तो हुन्छ कि, प्लास्टिक जस्तो देखिने भएर।
ए यो त है, यही यो यही हो नि यो पछि गएर।
सेम हो, सेम हो, यो सानो साइज
ल ल ल चाइना डल लैजाऊँ दाइ भनेपछि।
अँ, चाइना डल ओके।
यो हुन्छ।
अलि राम्रो चाहिँ दिनु है। होइन यो त हुँदैन, यो त हेर्नु त अलिकति उसो भएछ, डल्लो परेछ।
यस्तो होइन, यो त सानो हो नि त अहिले, ठुलो हुँदै जान्छ कि पछि गएर।
हजुर।
अँध्यारोमा भयो कि त्यही भएर छान्न अलिक गाह्रो हुन्छ। यो हुन्छ, हेर्नु त, यो त्योभन्दा अलि झप्प छ नि त।
ओहो हो है, यो पात झिकिदिनुपर्छ क्या है यसले गर्दा अलिकति। होइन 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 दाइ हेर्नु त यार, पात त अलिकति उस छ यार, सबै खाइदिएछ नि त।
त्यस्तो होइन, रियल प्लान्टहरू अलिअलि त त्यस्तो हुन्छ नि।
हो तनाव पऱ्यो त। हो त्यो नि हो। यो ब्युटी छ दाइ, यो चाहिँ छ्याक्क परेको छ, आमाले रोप्छ यसलाई। यो चाहिँ पछि गएर यत्रै ठुलो हुन्छ है।
अँ, यस्तो नै हुन्छ।
यो चाहिँ अलिकति फिक्का फिक्का हुँदो रहेछ सानो हुँदाखेरि चाहिँ।
होइन, यो आउटडोरबाट आएको हो।
हजुर
यिनीहरू चाहिँ इन्डोरमा भयो भने चाहिँ डार्क ग्रिन हुने भयो, यिनीहरू चाहिँ आउटडोरको चाहिँ येल्लो जस्तो हुने भयो कि।
यो चाहिँ बाहिर बाहिर हाल्नु मिल्यो।
अँ
ल
तपाईँहरूकोमा उस छैन है, के अरे ओट्रिज कि के भन्ने, ओस्ट्रिच कि के अरे त्यो के के भन्छ त्यो
छैन, त्यस्तो थाहा भएन।
ओहो गमला त घरै छ कि क्या?
सिजनमा फुल्ने खाले क्या, ओस्ट्रिच कि ओस्ट्रिच भन्ने।
खोइ के हाल्ने गमला, गमला भएन भने त्यो घर पारी छ, बालै भएन आउँछौँ हामी। सबसे दामी यही हो नि है।
अहिले चाहिँ क्याफेहरू यताउतामा बढी जाने प्लान्ट चाहिँ यो हो कि। पहिला एरिका पाम चल्थ्यो त्यसरी, अहिले चाहिँ यो प्लान्ट एकदम बढी डिमान्डमा छ।
ए अँ ए यसको नाम चाहिँ चाइना डल,
अँ, रेड मचारा नि भन्छ।
लेट मचरा नि भन्छ। ल ठिक छ। ल केटा चाइना डल है केटा।
फुल पनि फुल्छ कि यसमा चाहिँ पछि अलिक टाइम लाग्छ।
फुल नि फुल्छ हो, फुल पनि फुल्छ रे केटा, कहिले फुल्छ थाहा छैन, अलिक टाइम लाग्छ रे है। अब कुनै दिन फुल फल्दाखेरि देखाउँछु म। अझ कति रुपियाँ के हो चाहिँ हामी पैसा सैसा तिरेर आउँछौँ। तर प्लान्टहरू चाहिँ सिरियसली भन्दाखेरि चाहिँ खोइ त यिनीहरू सुनाइदिनु त, म यसो भाषण दिन्छु यहाँ केटाहरूलाई। प्लान्टहरू चाहिँ त्यस्तो महँगो चाहिँ पर्दैन होइन, म्यासिभ महँगो पऱ्यो भने होइन, महँगो प्लान्ट पनि हुन्छ नहुने होइन। ए बाहिर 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 जाऊँ, त्यो विषयमा त अहिले कुरा गरौँ न। कति यो चाहिँ फल्नेवाला हो।
यो चाहिँ फुल नै हो,
यो चाहिँ के फुल हो यसको नाम?
एन्थेरियम भन्ने हो।
एन्थेरियम।
यो चाहिँ यो एउटा फुल नै एकदम महिना महिनासम्म टिक्छ कि, ओइलाएर जाने भन्ने खालको हुँदैन।
ए यही सानो छैन?
यो सानै साइज हो, योभन्दा एकदम ठुल्ठुलो साइज आउँछ।
ए
यो सानो भनेको यो हो, चारवटा कलरमा छ कि, पिङ्क, रेड, व्हाइट अनि मिक्स कलरमा छ।
ए
मैले भनेको कस्तो भने होइन, ओर्टिस कि के भन्छ कि यस्तो दुइटा हाँगा जाने अनि जहिले उस हुने क्या।
के दाइ दुई तला हान्नुपर्छ क्या?
हँ?
दुई तला हान्नुपर्छ क्या?
एउटा यो फुल खाले जाउँ न, झन् दामी छ यस्तो
कुन चाहिँ लानु त नि? एउटा छानिदिनु न त, सबसे राम्रो कुन छ?
कलर।
कलर चाहिँ
फेरि आमा त यहाँ पारीबाट किनेको, आमालाई भन्छु म, आमा यहीँ दौडिदिउँछ, के भयो त्यो फुल भनेर कराउँछ फेरि।
यो चाहिँ फेरि हुर्काउन अलिक गाह्रै हुन्छ, यो फुल हुर्काउन गाह्रो हुन्छ।
हजुर रोकाउनु गाह्रो हुन्छ हो र। ल ल झन् यही चाहियो, झन् च्यालेन्ज होस्, हुर्काउनु गाह्रो हुने च्यालेन्ज होस्। अँ दिनु दिनु।
कलर चाहिँ कुन बनायो?
एउटा तपाईँले रोजिदिनु न टक्क।
अब हामीले रोज्नुभन्दा नि रेट चाहिँ कमन नै हो।
हजुर।
जति जुन बेला नि पाउँछ। यस्तो पिङ्क व्हाइटहरू चाहिँ बेला बेलामा मात्रै आउने खालको।
ए हो, नत्र यही चाहियो।
पिङ्कै लैजा।
नत्र व्हाइटको चाहिँ बोट पनि राम्रो हुन्छ, ठुलो ठुलो छ बोटहरू।
हो यो?
हेर्नु न, अलिक ठुलो छ नि त।
पात।
बोट पनि ठुलो छ। अनि तपाईँले अलिक पछि गएर बेसी बनाउने भने चाहिँ यसमा चाहिँ बेबी प्लान्टहरू पनि।
ओहो, खस्यो ल।
ड्यामेज त भएन?
हुँदैन।
यो ठिक छ। ओ ल ल, यो दुइटा ल ल ल ल केटा, यो दुइटा फुल है हाम्रो आमाको लागि। होइन फुच्चु, बुम दाइलाई boom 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 boom.
छोरी रहेछ। छोरी।
ल ठिक छ केटा, यो दुइटा है त।
सबै यो नयाँ नयाँ एकदम धेरै प्लान्ट छ कि।
ए, यसको जरा काटेर अर्कोमा हाल्न मिल्छ?
यो निकालेर अर्को बनाउन मिल्छ। यो सबै नयाँ नयाँ प्लान्टहरू।
हजुर।
अर्को निकाल्यो भने अरू प्लान्ट।
ए, त्यो त बिहान आमाले सिकाइरहेको थियो। म बिहान माथि पुरै आमाले मलाई पुरा दिइरहेको थियो क्या। अन्त भिडियोमा चाहिँ हेर्नु न। ल ठिक छ केटा, यसको हुन्छ हुन्छ, यो ट्याक्क लाएर।
यो दुइटा हुन्छ। यो चाहिँ 850 मात्रै पर्छ।
हजुर।
अनि यो चाहिँ जम्मा 300।
ए, यसलाई 300 रुपियाँ हो, सही हो। ल ठिक छ केटा, भनेपछि 300, 850। अनि सबसे महँगो फुल चाहिँ यहाँ कति रुपियाँको छ नि?
यो नै ठुलो साइजमा आउँछ 2500।
ए 25, यो ठुलो भने यसलाई 2500 पर्छ। ए।
यही हो सबभन्दा महँगो भनेको। योभन्दा महँगो।
अनि सबभन्दा महँगो यो घाँस जस्तो चाहिँ?
यो चाहिँ सबैभन्दा सस्तो, यसलाई चाहिँ इजी टु केयर छ।
ए।
यसलाई यस्तो माटोहरू पनि, यो साह्रो माटो भयो भने केही यसलाई चाहिँ फेरि माटो हुनै हुँदैन।
ढुक्क भयो नि त।
यो चाहिँ कोकोपिटहरू यसरी राख्नुपर्छ।
ल।
यो चाहिँ माटो राख्नु हुँदैन।
यत्रोमै हालिदिने?
योभन्दा ठुलो चाहियो अब यो पट।
ए, न त भोलि बिहान आमा पठाइदिन्छ, आमालाई पुरै उस गरिदिनु है।
सिकाइदिन्छु।
ए, कोकोपिट कहाँबाट हो नि, यहाँबाट पौडी होला फेरि।
एउटा चाहिँ एकदम इजी टु केयर छ, अर्को चाहिँ अलिक गाह्रो।
Very hard. ल, दुईवटा परीक्षा हो नि त हाम्रो आमाको लागि। आमालाई परीक्षा मनपर्छ। ल केटा, पैसा सैसा तिर्ने अनि घरतिर जाने। केटा, त्यतिकोमा हाम्रो धरानको भाइहरूले यहीँ धरानबाटै मान्छे बोकेर ल्याए बोदिहाल्ने भनेर मलाई। हाम्रो भाइको नाम चाहिँ के अरे?
दिवस लिम्बू।
दिवस लिम्बू। हाम्रो भाइ त चिनिहाल्छ है, नाम भन्नु पर्दैन है, भगवान् हो भगवान्। अनि यता अरूहरू छ है। अनि यो बाइक चाहिँ मलाई खोक्का लाग्यो, भर्खरै चलाएको थिएँ कि होइन, बाइक सान्ने के भाइ, कसम नाटे होइन, लास्ट दामी रहेछ यार यो सिट केटा हो है। मैले चाहिँ उसहरू इन्टरनेटमा चाहिँ देखेँ, अरू केटाहरूको, नेपालकै केटाहरूको पनि देख्या हो होइन। सो यो बाइक ओभर दामी लाग्यो मलाई यार, कसम बसेर चलाउँदाखेरि हरिफ छ हो र। अनि धेरै उठाएको पनि छैन कि अगाडिको सक है। त्यही त, कति कति इन्चीको उचाल्यो?
घटाएको चाहिँ हो क्या।
हँ?
एन्टाइसरको
इन्टाइसरको सक हो। ल, इन्टाइसरको सक नि मिल्छ।
मिलाइसकेको छ नि यहाँ।
इन्टाइसरको सक रे होइन त, क्या चिटिक्कको छ क्या, चलाउँदा नि भाइ सान्ने होइन।
अगाडि 15को चक्का, अगाडि 19को।
ए, मेन राम्रो भनेको चाहिँ यो बाइकको चाहिँ लिगल पनि छ कि फेरि तिम्रो इलिगल भनेर अब मामाहरूले ल्याङ गर्नेहरूको त्यो सिटलाई मात्र, अरू केहीलाई पनि गर्न सक्दैन। हेर न, अरू सब लिगल छ त हौ। सही छ यार। ह्यान्डल चाहिँ कुनको हाले यसमा? स्टक हो यो? स्प्लेन्डरको हो यो? होइन, मलाई तर यो हरिफ लाग्यो यार, कसम यार। यो त हरिफ छ, मैले भर्खरै छ होइन, भाइब आउँछ यो कसम के होइन, राम्रो छ यार कसम यार। होइन, सिम्पल सिम्पल पनि तिम्रो, अनि उस पनि नै के त्यो उस के केही रफ टफ छैन नि त, सिम्पल छ नि त बाइक त। मेन शान्त सिटले दिएछ यार कसम यार, सिट त हरिफ छ यार, आम्बो। अरू पनि दामी छ तर यिनीहरूभन्दा चाहिँ यही राम्रो छ है, मलाई चाहिँ त्यो लाग्यो है। ल फेरि एक्कासी एयरपोर्ट आउने काम पर्यो, किन काम पर्यो होला त? केटा, फाइनली हामी घर आइसकेको छ र के भ्याउँछ र स्याउँछ भनिरहेको छ यहाँ दुईजनाको कुरा चाहिँ के हो खास कुरा?
यस्तो अब ए सेकेन्ड गियरमा अब त्यो के अरे हेन्जाको स्पिडमा होइन उडाउन सक्छु भन्ने कुरा गर्छ क्या।
आजकल फर्स्ट गियरमा उडाउन सजिलो हुन्छ,
फर्स्ट गियरमा उडाउन सजिलो हुन्छ,
सेकेन्ड गियर झार्दा अलिकति गाह्रो हुन्छ, थर्ड गियरमा झन्।
अब यता सुन्नु, फर्स्ट गियरमा धेरै बटर भने घ्याच्च हुन्छ छिटो होइन, सेकेन्ड गियरमा अलि हुन्छ होइन।
होइन, यसले यसले भन्न खोजेको यस्तो के, दुईटा बाइक दुईटा बाइक यता र यता च्यापेर दुईटा खुट्टाले एउटा एक घन्टा थ्रोटल त्यो छोपेर हिँड्छ अरे क्या।
उहिले हान्न।
होइन, त्यसरी हिँड्छु भन्छ। अनि मैले भन्न खोजेको एउटै बाइकलाई त 6 गियर हुन्छ, पुग्दैन हामीलाई होइन। स्पिड भनेपछि दुई दुईटा गियर, 6 दुना 12, 12 गियर त पुऱ्याउन सक्छ। 12मा त तँ त के हुन्छ तेरो हालत त?
के भइरहेछ अहिले 12 गियर चलाएर?
तँ त सुकेर त मैले मर्लास् त।
एक गियर नि चलाउनु पाएन।
बाइक धान्न नसकेर।
बाइकै छैन, एक गियर चलाउनु
त्यही त भने नि मैले, एक गियरमा बाइक भ्याङ्ग कराइहाल्छ होइन, दुई गियरमा अलि खोक्लो हुन्छ।
त्यो त त्यो त आफूमा खुबी हुन पर्यो, कराउने गराउँछ कतिको
ए अलिक।
ए भाइ, एक गियरमा म चाहिँ धेरै यहाँबाट कतिको स्पिड आउँछ, यहाँबाट तल घुम्तीसम्म जान्छ।
पड्काइन्छ। कुन टाइममा कुन टाइम
घुम्तीसम्म जान्न।
गियर चेन्ज गर्नु
यहाँबाट त्यहीँसम्म जान्न।
कुन टाइममा गियर चेन्ज गर्ने होइन।
कत्रो भएर बाइक।
अब त्यो नेपाली स्टाइलमा गियर चेन्ज गर्ने मात्रै भएन।
होइन होइन पहिला बाइक कत्रो
मैले त्यो हिसाबले
सेकेन्ड ह्यान्ड हो कि थर्ड ह्यान्ड हो कि फोर्थ ह्यान्ड हो कि?
भनिनँ कि बाबु, सुरुको एक लटमा एक गियरमा हल्का उस गर्ने भयो होइन, अनि दुई गियरमा अलि थामिने भयो बाइक।
बाइक सेकेन्ड ह्यान्ड हो कि फोर्थ ह्यान्ड? कस्तो एक
कसरी थापिन्छ, झन् कुद्छ नि।
अँ त नि, दुई गियरमा अलि बटार्न मिल्यो।
त्यो तेरो मर्जीले भएन कि, बाइकले खोज्छ।
पछाडि टायरबाट नि उड्दै अगाडिबाट नि उड्दै
तैँले एक गियरमा चलाइरहेको छस् होइन, तँलाई पुग्यो भनेर भएन नि त, बाइकले त त्यहाँ त दुई गियर खोज्छ नि त, तैँले दिन सक्नु पर्यो। अब दुईमा पुग्लास् रे, त्यसो दुईमा पुगेर नि फेरि तिनमा जान्छ, तिन दिन सक्नु पर्यो र तिनसम्म नि जसो तसो जालास्।
दुइटै बाइकलाई दिन सक्नु पर्यो क्या। चार
चार गियर खोज्छ बाइकले।
उहिले।
लड्यो।
6 गियरसम्म हुन्छ त्यहाँ।
बाइकै लड्यो क्या, चार गियर र बाइकै लड्यो।
भाइ, त्यो मैले त्यो हिसाबले भनेँ।
अझ त्यहाँ त अझ एउटा बाइकको कुरा भयो, त्यहाँ त दुईटा बाइक।
बाइक कत्रो भनेको।
तालै पाल दुईटा बाइक।
बाइक कत्रो हो भन्छ।
ए लाड, पहिला कुरा सुन्न।
होइन, तँलाई ल स्कुटर सिस्कुटर त होइन, त्यस्तो पऱ्यो भने नि ठिकै होला, बुलेट जस्तो, क्रस फायर जस्तो।
मैले भन्न खोजेँ कि एक गियरमा 5 मिनटभन्दा बढी चलाउन सकिन्न होइन।
हो कि होइन?
सकिस् बा, 30 सेकेन्ड।
30 सेकेन्ड, अँ त्यही, दुई गियर हान्न पर्यो, दुई गियरमा 5 मिनट जति।
त्यहाँ त जति माथि गयो त्यति बाइकले गियर खोज्छ क्या भाइ।
दुई गियरमा 5 मिनट जति चलो होइन।
कुन पोजिसनमा हुँदैन बाइक चलाउँछ?
अनि तिन गियरमा 15 मिनट जति चलो, चार गियरमा आधी घन्टा 45 मिनट जति टाइम लाग्यो गियर चेन्ज गर्न।
हेर भाइ, मुखले भन् जस्तो गियर चेन्ज गर्न सकिन्न, सिधा कुरा हो होइन।
आफै फल्यात्त हुन्छ।
बाइक अनुसार नि हुन्छ होइन, बाइकको होइन कतिको
कस्तो कस्तो मोबिल छ,
कतिको स्किल होइन, बाइक कन्डिसनमा छ कि छैन।
सर्भिसिङ गर्ने बेला भएर
अन्त बाइक त झन् भर्खर सर्भिसिङ गरेर झिकेर फुल कन्डिसनमा छ भने त झन् त्यसलाई त स्पिड पुऱ्याउनै सकिन्न हेर भाइ, सिधा कुरा होइन।
बाइक फेरि चार्जर रहेछ होइन।
बाइक किन्न हुने छ हामीसँग।
कि तेरो कि तेरो बाइक जस्तो हुन्छ र मुजी त एकछिनमै गएर बिग्रिने, अन्त आफू आफू आनन्दले बस्ने।
बुलेट छ। बाइक कहाँ छ बाइक?
होइन, तेरो त पहिलाको बाइक जस्तो।
अनि तेरो नि पहिलाकै हो, बाइक कहाँ छ भन्ने कुरो मात्रै भयो क्या। यता।
अब चाहिँ यसो हाम्रो धराने भाइहरूलाई भेट्न जाने एकैछिन होइन, टच चलाएर। अनि यो फुल दिने कार्यक्रम चाहिँ भोलि बिहान दिनु पऱ्यो, किनकि रात पनि पऱ्यो नि त। अनि राति राति के फुल दिइराख्नु त नि होइन, राति अलिकति राम्रो पनि देखिँदैन। त्यो भएर भोलि बिहान दिने डिसिजन गरेँ मैले चाहिँ भोलि बिहान सुरुमा। तर आमाले अघि देखिसकेछ, आमालाई चाहिँ मैले चक्का भानिदिएको छु, उलुलुको हो भनेर चाहिँ चक्का भानिदिएको छु। ए उलुलु होइन, अमित भाइको हो भनेर चक्का भानिदिएको, त्यही हो कुरा हो। लकडा कुरा चाहिँ के भयो भने चाहिँ हाम्रो चाहिँ अब भाइहरू होइन, साथीभाइहरू सबैजना उता के अरे कौडाँडा गएर रहेछ। अनि साथसाथै अनि पुरन पनि उतै गएर रहेछ, अनि हाम्रो आबे साथी नै उतै गएर रहेछ, अनि हाम्रो भाइहरू साथीहरू पनि उतै गएर रहेछ धरानको। अनि आज चाहिँ प्लानिङ चाहिँ खाना खाने भयो हाम्रो चाहिँ होइन, उता राइस गार्डनै जान्छौँ हामी चाहिँ होइन। अनि त्योभन्दा पनि हाम्रो आज स्पेसल गेस्ट पनि छ हामीसँग चाहिँ है, मिस्टर अबिन गुरुङ हाम्रो भाइ। माछालाई हराएको थियो होइन, किन हरायो भनेर चाहिँ अहिले एकछिनमा थाहा हुन्छ होइन भोसडी। अनि त्यो एउटा डाइलग छ नि, लड्की मिल गया त दोस्त भुल गया, दाजुभाइ भुल गया, त्यहीवाला छ। त्यसलाई चाहिँ त्यो विषयमा एक दिनुपर्छ। अनि यहाँ चाहिँ हल्का उस मात्रै खाना आएको, अहिले फेरि अरू खायो भने भात खान सक्दैन होइन। डाइरेक्ट गएर खाऊँ भने अब सबैजना सँगै खान र एक्लै खान छुट्टै हुन्छ नि त। अहिले अरूले खाने आफू मात्रै थुक निल्दै बस्ने भने त अर्काको पेट पनि दुख्छ, आफूलाई पनि झ्याउ लाग्छ नि त। त्यो भएर चाहिँ हामी जस्ट एउटा के भन्छ अरे बेबी यसलाई, चक्लेट ट्रफल, चक्लेट ट्रफलले हिमालयन आइसक्रिम हालिदिन्थ्यो र यो माथि भन्यो भने।
ट्रफल। जेमा पनि आइसक्रिम खाने घाँटी दुखिरहेको होला।
लगडा हामी चाहिँ यो खान्छौँ। अनि यस्तो यो चाहिँ हरिफ लाग्यो मलाई, हरिफ रहेछ यो, मा बवाल तातो आउँदो रहेछ केटा हो यार। एउटा यस्तो चिज त चाहिन्छ जिन्दगीमा। कति भन्छ नि यस्तोलाई, 20-25 हजार।
यो भित्र ग्यास हुन्छ, यो त बाहिरको भयो होइन, यो भित्र ग्यास हाल्ने हो। त्यो सिलिन्डरै हुन्छ कि।
भनेपछि सस्तै पर्छ होला।
अँ, धेरै त त्यस्तो महँगो त होइन।
20,000 एराउन्डमा पाउँछ होला।
अन्डर 20,000मा आउँछ।
राम्रो रहेछ। हेर्दाखेरि उस पनि देखेको छ कि अलिकति त्यो अर्कोवाला त देखेको थिएँ यत्रो ठुलोवाला, यो सानोवाला चाहिँ मैले देखेको थिएन।
कहाँ राख्छौ नि यो किनेर?
क्याम्पिङ जाँदाखेरि काम लाग्छ नि।
क्याम्पिङमा बोकेर जान्छ हौ। ए।
ल म्या, के सोचेको मलाई? What do mean? खाउ न ल ल, खाएर आउँछ पिसाब। मम्मीले पैसा तिर्दैछ है मम्मी र अक्सन। केटाहरू पनि आइसकेछ उतापट्टि चाहिँ। कहाँ गयो उता? ऊ केटाहरू चाहिँ उहाँ आइसक्यो रहेछ है। ल ठिक छ, अब जानुपर्छ। राइस काटेँ नि यता माथि। ए यता पनि रहेछ। ओ my God, यताउता जताततै। ओहो आमामा सोनाच अहिले। ऊ पुरानो साथी। ओ ओ ए बेबी, दादा दादा दादा, ऊ दादा दादा अगाडि टोपी लगाएको ऊ दादा दादा, ऊ अगाडि दादालाई बोलाउ त। कता हो साथी? एक्लै एक्लै हामीलाई नबोलाउने, हामीलाई बिर्सिने। औला यार साथी यार एक्लै। होइन लास्ट भोक लाग्यो कि होइन, त्यहाँ गयो भने म स्योर भात खाइदिन्थेँ होइन। यो त अब यो त मान्छे चिन्नै गाह्रो भइसक्यो। हेर त यहाँ, हेर त काम रे यार, कसको काम हुन्छ रातिको 10 बजे? ऊ गाडीले हान्दैला है आम्बो।
कामबाट आएको।
ओए के हो नि यो काम चाहिँ? सेल्स कन्सल्टेन्ट नसक्दो। फाइनली बाघको मासु आयो। ओहो के हो भने गेस्ट होला सुरुमा।
गेस्टहरू हुनुहुन्छ कि उहाँहरू? गेस्टहरू
होइन होइन, हाम्रो गेस्ट होला सुरुमा।
होइन, पोखरा मेरो अतिथि देवो भव नै चल्छ नि त स्पेसल्ली होइन साथी, त्यही भएर चाहिँ उहाँहरूलाई हो के खास त उहाँहरूलाई
हो हो, उहाँहरूलाई, उहाँहरू यस्तो शब्द पनि भन्न आउँदो रहेछ साथीलाई यार। उहाँ
यस्तो नि त, तिम्रो चाहिँ लगभग तिम्रो एज तिम्रो कस्टमर नै भनौँ होइन, तिम्रो चाहिँ भाइहरू नै छ नि त धेरै, लाइक तिमीसँग हुने कस्टमरहरू चाहिँ भाइहरू नै छ नि त धेरै जसो।
कस्तो कस्टमर अँ
त्यही भएर तिमी चाहिँ भाइहरूलाई भन्दाखेरि म आएका भन्न मिल्यो नि त। अनि मेरोमा आउने कस्टमरहरू चाहिँ अब अरू नै हुनुहुन्छ, उहाँहरू भन्नुपर्छ नि त।
उहाँ
त्यही भएर चाहिँ मैले चाहिँ उनीहरूलाई त्यसरी नै सिकेको हो। अनि म फेरि पहिल्यैदेखि भनेर अब म संस्कारी केटा।
खाइरहेको छ यता फेरि आफ्नै दुनियाँमा।
लास्टको जुत्ता दामी। तिम्रो आइसक्यो, खाऊ खाऊ।
पताएन पताएन रियालिटी अबिन भाइलाई।
ऊ पनि गेस्ट नै हो है आज त, स्पेसली चिफ गेस्ट हो आज त, चिफ गेस्ट।
ए ऊ चिफ गेस्ट ऊ हो खास, उहाँ हुनुहुन्छ, उहाँ हो उहाँ। ल केटा खाऊ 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 खाऊ।
आयो झन् भन्यो भने है।
सेकेन्ड लट है, सेकेन्ड लट हल्का मात्र थपेको भाइको अति चाहिँ थप्न सकिएन,
मैले दाइ दाइ थपेको होइन, फोर्सफुल्ली हो, फोर्सफुल्ली।
यतिको चाहिँ थप्न सकिएन है केटा, यति नै हो। है केटा घिउ अझै हाल्ने, भात थप्ने हो। ल ऊ त्यो दालमा नि हल्का हालिदिनु। ल केटा त्यहाँ हेर च्याम बाजेको आम्बो, ऊ माथिबाट टपिङ गर्दैछ। ए आमा ए आमा, यस्तो त होइन होला। यता नि हल्का थोरै भात, यता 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 हल्का।
भाइले माया
खानासाना चाहिँ सब खाइसकेका छौँ र हल्का आज खाना फाल्नु पऱ्यो, किनकि टन्नै भएर नमिठो भएर होइन कि टन्नै भएर। अनि अविन भाइको देख्न सक्छ यता साथी पनि भेरी गुड होइन। आवेश साथीको चाहिँ हल्का फालेछ, हल्का त फालेकै हुन्छ।
अलवेज गुड बोय। उसको चाहिँ सधैँ त्यति हो है फेरि।
ऊ त्यो च्याम्प त्यो भाइले पनि फाल्यो त्यत्रो भात,
तिमीले चाहिँ आवेश हो, त्यो सुरुमा आउनु पर्ने।
फालेछ यार।
ठिक छ ठिक छ।
यहाँ सबैको यस्तो छ है ल केटा, यतापट्टिको दृष्टिकोण फेरि यस्तो छ, फाल्ने कहाँ छ त्यो।
यसले फाल्यो, यसले जहिले फाल्छ घिउ धेरै भएर हो कि अनि भात
अँ त्यही त, घिउ दिएर नत्र मैले पनि फाल्थेन।
अनि फेरि भात आयो भने त ठ्याक्कै मिल्छ त होइन र?
ए होइन, तर राम्रो छ केटा, खानेकुरा मिठो छ ओभरअल हो।
कस्तो ओभरअल त सधैँ आउने नै कारण त्यही हो त हुन्छ नि।
अनि त्यस मिठो भएर त आयो त, मिठो भएर आएको हो नि त, अरूलाई पनि ल्याएको हो नि त। नमिठो भए आउँथ्यो, आउँदै आउँथेन नि त्यस्तो अन्त केटा।
खानु पछि आएको
ड्रेस त किनिदेऊ न,
मैले यस्तो प्याक गरेर डब्बा होइन क्या, जे भने छ उस छ क्या उस उस
म्युजिक पनि बजाउने के, मेरी क्रिसमस भनेर।
कि त्यति त डिजर्भ गर्छ नि कसम। बेबी भएपछि त बेबी बेबी तरिका।
हो तिमी मेरो स्यान्टा क्लस हो के अबदेखि स्यान्टा क्लस।
अँ सही सही।
अरे यस्तरी।
अझै वाइल हान्दिनँ हुन्थ्यो अलिकति, के हानिदिउँ
ए अफिस
ल मा यहाँ त उस ए माको म त कस्तो उस जस्तो देखेको कि हो, यस्तो झुन्डेको त होइन क्या, चिकन विङ्स।
डल्लो हुन्छ नि। मसँग मैले पनि राखेको छु नि, यत्रो होला मेरो त यहाँबाट छ त मेरो पसलमा सधैँ राख्छु त मैले।
तिम्रो पनि तिमीलाई सधैँ क्या क्रिसमस हो।
यस्तो यस्तो
ल भन्नुहोस् ल, के भन्ने हो?
फोटो सेसन होला हाम्रो।
कालो दाइ, कालो आयो है, एन्टी लाइट आयो क्या, लाइट राम्रो आएको छैन। एक चेक गर्नु भएन भने ल, तिम्रो भिडियो भएन नि बेबे।
ल म्या।
भयो तर के भयो के
के भयो कि ल ठिक छ, केही छैन, जस एउटा मेमोरी, जस्ट वान राम्रो मेमोरी हाम्रो साथीभाइहरूसँग धरानको।
गफ हान्नुहुन्छ यत्तिकै दामी रे।
ठिक छ, जस्तो भयो भने राम्रो छ होला होइन। ए, यस्तो त नगर न यहाँ, कसम के छ्या, क्या जोइलस हुन्छ तिमी म देखेर यार, कसम।
जोइलस के हो नि जोइलस भनेको?
जोइलस के त्यो?
जोइलस।
ए नगर न यार, औडा।
ल अन्टिल नेक्स्ट टाइम भन्दै। ओइ मेरो ल्याइदिनु एकजनाले।
तगडा यस हाम्रो दाजुभाइहरू चाहिँ गइरहेछ घुम्न है, अब कता कता जान्छ ल भाइ। That's the end of the video for today. र अनि लास्टमा चाहिँ हाम्रो धरानको साथीभाइहरूलाई भेटेको थियो, जस अनि खाना खुवाउन लगेको थियो मैले, पुरनले अनि हाम्रो प्यारो साथी आवेशले मिलेर खुवाएको है त्यो खाना चाहिँ, एक्लैले मैले एक्लैले खुवाएको होइन, त्यही हो। जस केटाहरूले एकदम माया देखाइदिएको थियो नि त धरान जाँदाखेरि। अनि म चाहिँ उनीहरू चाहिँ कौडारा गएको थिएँ, त्यतिखेर चाहिँ म जानु भएन व्यस्तताको कारणले होइन। जस लास्टमा चाहिँ यसो खाना पिन प्रोग्राम भयो क्या अरे। त्यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटो कुम्रो सयो म्याच नै। अनि लास्टमा चाहिँ भोलि चाहिँ हाम्रो सुरुमा उठ्ने बित्तिकै यो गाइज भन्छु, त्यो पछि डाइरेक्ट आमालाई गिफ्टै दिएको आउँछ है भिडियो है।